मुम्बप भनेको के हो त? व्याकरण अथवा ग्रामर, हैन? अब व्याकरण भनेको के हो त? पहिला त्यो बुझ्न जरुरी छ। मुम्बप भनेको के हो, व्याकरण भनेको के हो, ग्रामर भनेको के हो, हैन? इङ्ग्लिस, नेपाली, कोरियन जेमा भने पनि मुम्बप भनेको चाहिँ के हो त भन्दा कुनै पनि भाषालाई शुद्ध बनाउन चाहिने यावत कुराहरू चाहिँ लाई के भनिन्छ? मुम्बप, छोटो भाषामा। अब यसलाई शुद्ध बनाउन त के के चाहिएला त? मिनिङहरू चाहिएला, हैन? सुच्चाहरू चाहिएला, प्रोनाउन्सिएसन चाहिएला, हैन? टेन्सका कुराहरू चाहिएला, नेगेटिभ पोजिटिभ चाहिएला, यी धेरै कुराहरू चाहिन्छ नि त, हैन? यी सबै कुराहरू चाहिँ केमा पर्छन् त? मुम्बप अथवा व्याकरणभित्र पर्छ, है। अब त्यो मध्येको के कुराहरू, कस्ता कस्ता कुराहरू हुन्छन् त, है? त्यो भित्र चाहिने साना साना पार्टहरू हुन्छन् नि त, हैन? ती साना पार्टहरूको बारेमा हामी पढ्छौँ पहिला, हैन? अनि डिटेलमा हामी ग्रामर, हामीलाई ग्रामर भन्दा बित्तिकै टेन्स अनि नेगेटिभ पोजिटिभ, हैन? अनि कन्जङ्सनहरू अनि पार्टिकलका कुराहरू यस्तै मात्रै हो भन्ने बुझ्छौँ सामान्यतया, त्यो होइन, है। ग्रामरभित्र अरू धेरै कुराहरू पर्छन्। त्यो भित्र चाहिँ यो मिनिङहरू पनि के हो त? त्यही ग्रामरभित्रै पर्ने कुरा हो, हैन? प्रोनाउन्सिएसन पनि के हो त? ग्रामरभित्रै पर्ने कुरा हो। हामी त यो त पढिसक्यौँ, प्रोनाउन्सिएसन त पढिसक्यौँ, नम्बरिङ पनि पढिसक्यौँ हामीले, हैन? त्यही पनि सबै ग्रामरकै कुरा हुन्, ती हामीले पढिसक्यौँ। तर सामान्यतया ग्रामरभित्र चाहिँ चाहिने कुराहरू चाहिँ के के हुँदो रहेछन् त मुख्यतया भनेर आज हामी थोरै त्यसको अध्ययन गर्छौँ, है। त्यो भित्र पर्ने, ग्रामरभित्र पर्ने मुख्य कुरा चाहिँ एउटा के हो त? म्यङसा। म्यङसा भनेको के हो त? नामवाचक शब्दहरू अथवा नाउन, है। इङ्ग्लिसमा यसलाई नाउन भनिन्छ, नाउन भयो। अब नामवाचक शब्दहरू चाहिँ कस्ता कस्ता हुन्छन् त? एउटा व्यक्तिवाचक, वस्तुवाचक, स्थानवाचक, समयवाचक, है, भाववाचक, द्रव्यवाचक आदि इत्यादि धेरै हुन्छन्। त्यो मध्ये कस्ता कस्ता हुन्छन् त भनेर हामीले सामान्यतया यहाँ सिक्छौँ। जस्तै राम भन्यो भने के हो त? राम कसैको व्यक्तिको नाम हो नि, राम। अनि श्याम पनि के हो त? मान्छेको नाम हो, है। अब यस्ता हरि, कृष्ण, यी सबै यस्ता यावत सबै मान्छेका जुन नामहरू हुन्छन् तिनीहरू चाहिँ के भयो त? व्यक्तिवाचक भए यिनीहरू, है, व्यक्तिवाचक नाम भयो। त्यस्तै सागवा भनेको के हो? स्याउ, है। अनि उयु दुध, मूल पानी, माख भनेको के हो? मार्कर, के मार्कर, है। माख भनेको मार्कर। खाबाङ झोला। अब यस्ता कुराहरू चाहिँ के हुने भयो त? के वाचक भयो त? वस्तुवाचक भयो नि, है, यो वस्तुवाचक भयो। त्यस्तै आछिम भनेको के? बिहान। अनि ओनुल भनेको आज, इबन्जु भनेको यो हप्ता, छिनान्जु भनेको गत हप्ता, थासत्सी भनेको 5 बजे, इल्गोप्सी भनेको 7 बजे, है। यस्ता कुराहरू चाहिँ के भयो त? के वाचक भयो त? समयवाचक, है। त्यस्तै फोन भनेको के हो? रुपियाँ पैसा, हैन। खुम भनेको के हो? खुम भनेको सुन। अनि उन भनेको चाँदी। थोङजन भनेको के हो? सिक्का। यस्ता कुराहरू चाहिँ के भयो त? के वाचक भयो? द्रव्यवाचक। यी सबै यस्ता अझै पनि हुन्छ, अरू खालका नै हुन्छन्, हैन।
यस्ता कुराहरू चाहिँ के हो त? नामवाचक शब्दहरू हुन्। ती नामवाचक शब्दहरूलाई चाहिँ हामीले कोरियन भाषामा मिनिङ चाहिँ कोरियन भाषा मात्रै होइन, अरू भाषामा पनि यस्ता नामवाचक शब्दहरू चाहिँ के हुन्छ त? अत्याधिकै हुन्छन् है। धेरै जसो मिनिङ हुने भनेकै के हो त? यही नामवाचक शब्द हुन् है। त्यही भएर हामीले यिनीहरूलाई कसरी कण्ठ गर्न सक्छौँ त? देखेर, छोएर, हैन, अनुभूति गरेर हामीले कण्ठ गर्न सक्छौँ। त्यसरी कण्ठ गरियो भने मिनिङ बिर्सिँदा पनि बिर्सिँदैन। यिनीहरूलाई देखेर, छोएर, अनुभव लिएर, अनुभूति गरेर हामीले प्रत्यक्ष रूपमा यिनीहरूसँग सरोकारमा रहेर हामीले मिनिङ कण्ठ गर्न सक्छौँ। त्यो विधि अपनायौँ भने हामीलाई गाह्रो पनि हुँदैन। जस्तै हेर्नु त, नेपाल लेखेको छु मैले यहाँ, इन्डो लेखेको छु, हानगुक लेखेको छु, सामुसिल, हागवन, सिजाङ है, यी सबै के हो त? स्थान जनाउने कुरा हुन् हैन, लोकेसन जनाउँछ नि त यसले हैन, स्थान जनाउँछ नि हैन। त्यस्तो स्थान जनाउने खालका नामहरू भयो। यहाँ चाहिँ के छ त भन्दाखेरि इयोङ भनेको प्रयोग, सियम भनेको परीक्षा, उन्जन भनेको ड्राइभिङ, अनि सङ्गोङ भनेको सफल है। यी कुराहरू चाहिँ फेरि के भयो त? भाववाचक शब्द भयो है, भाववाचक नाम भनौँ न हैन, भाववाचक खालका शब्दहरू भए, त्यस्तो नामहरू है। यहाँनिर मैले यो लेखेको थेहानमिन्गुक लेखेको छ नि, थेहानमिन्गुक भनेको के हो त? गणतन्त्र कोरिया अथवा कोरियाको आधिकारिक नाम नै के हो? थेहानमिन्गुक हो है। हानगुक त भन्न त भनिन्छ हैन, तर हानगुक भन्नुभन्दा चाहिँ थेहानमिन्गुक भन्दा आधिकारिक रूपमा कहीँ प्रयोग हुने भयो भने चाहिँ हानगुक लेखिँदैन, के हुन्छ? थेहानमिन्गुक हुन्छ। अब योभन्दा बाहेक के हुन्छ होला त? के वाचक होला नाम? हो, जातिवाचक पनि हुन्छ है। यसङ भनेको के हो? महिला, केटी भन्ने होइन, महिला। अनि नामसङ भनेको पुरुष। थोङ्गुल जनावर, साराम मान्छे है, सो गाई है, यम्सो, यम्सो भनेको के हो? बाख्रा। अब यिनीहरू चाहिँ के भयो त? के वाचक? जातिवाचक भयो। यो त यहाँ केही उदाहरण मात्रै दिएको छ, यस्ता त कति हुन्छन् कति मिनिङहरू होइन, सबभन्दा बेसी मिनिङ हुने नै यही हो। हाक्सेङ दिल, दिल जोडियो भने के हुन्छ त? बहुवचन हुन्छ है। हाक्सेङ दिल भनेपछि के भयो त? विद्यार्थीहरू। थोङसेङ दिल भनेको के हो त? भाइ बहिनीहरू। यसरी जेसुकै पनि समूह जनाउनेलाई चाहिँ के भन्छ त? समूहवाचक नाउन भन्छ, समूह जनाउने टाइपको। यस्ता खालका नामवाचक शब्दहरू हुन्छन्। यी सबै नामवाचक शब्दहरूलाई कण्ठ गर्ने कसरी रे त हामीले? देखेर, छोएर, अनुभूति गरेर अनि चिन्तन मनन गरेर हामीले कण्ठ गर्न सक्छौँ, सजिलै गर्न सकिने भनेको है। देखेर, छोएर, अनुभूति गरेर कण्ठ गर्न सक्छौँ। मिनिङ कण्ठ गर्ने सबैभन्दा सजिलो र कहिल्यै पनि एकचोटि कण्ठ गरेपछि नबिर्सिने भनेको यो तरिका हो। देख्ने, छुने, अनुभव लिने, अनुभूति गर्ने, यस्तो तरिकाले हामीले कण्ठ गर्यौँ भने मिनिङ चाहिँ कहिल्यै बिर्सिँदैन, दिगो हुन्छ है। तर त्यो किताब अगाडि राख्यो होइन, लाइन बाई लाइन भटभट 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 गरेर पढ्नुभयो भने तपाईँ एकैछिनपछि त्यो कहाँ पुग्यो कहाँ। मिनिङ कण्ठ गर्ने त्यो तरिका होइन। मिनिङ कण्ठ गर्ने के हो त? तपाईँले वरपर पहिला सुरुमा के बिगिनरमा चाहिँ, पछि पछि तपाईँलाई के हुन्छ भने धेरै मिनिङ जानिसकेपछि चाहिँ त्यही मिनिङले चाहिँ तपाईँलाई हौसला दिन्छ कि जानेको, मैले यति त जानेको छु नि त भन्ने हुन्छ कि भित्रैदेखि त्यो कन्फिडेन्स आउँछ कि। त्यो भएपछि के हुन्छ त, जति धेरै मिनिङ जान्दै जानुभयो अनि तपाईँलाई त्यति कोरियन भाषा पढाउ पढाउ लाग्छ। जति मिनिङ जान्नु भएन नि, तपाईँ 2-3 महिनासम्म मिनिङ नजानेर एकदम कमजोर लेभलमा हुनुभयो भने तपाईँलाई दिगदार लाएर पढ्नै छोडिदिनुहुन्छ जस्तै गरे त्यस्तो हुन्छ। त्यही भएर अहिलेदेखि त्यो सावधानी अपनाउँ कि हामी त्यो स्टेजमा पुग्नु भएन। 대명사 भनेको के हो त? सर्वनाम है। अब सर्वनामको परिभाषा के हो त? हो, जुनसुकै नामको सट्टामा प्रयोग हुन आउने यावत शब्दहरूलाई चाहिँ के भनिन्छ? सर्वनाम भनिन्छ है। त्यसमा चाहिँ first person, second person, third person तीन प्रकारका हुन्छन्। त फर्स्ट पर्सन र सेकेन्ड पर्सन चाहिँ हामीसँग कम हुन्छ हैन, थोरै मात्रै हुन्छन्। त थर्ड पर्सन चाहिँ अनलिमिटेड हुन्छ है, धेरै अत्याधिकै हुन्छ। यहाँ चाहिँ तीन प्रकारका हुन्छन् यो थेमेङसाहरू। फर्स्ट पर्सन भनेको पहिलो वक्ता है, अथवा हामीले अथवा प्रथम पुरुष पनि भन्छौँ हामीले यसलाई हैन। त्यो चाहिँ के हुन्छ त, जस्तै छ भनेको के हो? म। अनि ना भनेको पनि के हो? म। अनि छै भनेको हाम्रो, उरी भनेको हामी पनि हुन्छ, हाम्रो पनि हुन्छ। हामी भन्ने ठाउँमा पनि प्रयोग गर्न सक्छौँ, हाम्रो भन्ने ठाउँमा पनि प्रयोग गर्न सक्छौँ यसलाई है, दुवै ठाउँमा हुन्छ। त्यस्तै सेकेन्ड पर्सन, सेकेन्ड पर्सन चाहिँ के हो त? आफूभन्दा सामनेवाला जो बोलिरहेछ हैन, त्यसलाई भन्ने हो नि त सेकेन्ड पर्सन हैन। न भनेको के हो त? त। थाङसिन भनेको के हो त? तिमी। सामनेवाला जोसँग बोलिरह त्यसलाई त भन्न पनि सकिन्छ, तिमी भन्न पनि सकिन्छ हैन। अब अलि सम्मान गरेर नै बोलिएला हैन, सम्मान गरेर नै बोलिएला। कृष्ण कृष्ण जी भनिएला नि त हैन, जी भन्नु पर्यो नि त हैन। जी भन्दाखेरि चाहिँ के आउला त त्यहाँ? सी है। जस्तै डट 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 सी भनेको के हो त? सी भनेको जी। अब अलि सम्मान गरेर बोल्दाखेरि त के हो त? जी लगाउनु पर्यो नि त है। हो, त्यस्तो बेलामा जस्तै रामसी, श्यामसी, हरिसी, सीतासी, रितासी, गीतासी
आफू बराबरकोलाई र सानालाई हो नि त।
हो, आफू बराबरकैलाई चाहिँ हामीले राम्रोसँग उच्च आदर गरेर बोल्न खोज्यौँ भने त्यस्तो बेलामा के हुन्छ त? सी है। अब यो फर्स्ट पर्सन र सेकेन्ड पर्सन भन्नाको मतलब के हो त? फर्स्ट पर्सन भनेको जो बोल्छ त्यो वक्ता, यो चाहिँ के हो त? वक्ता हो। यो चाहिँ के हो त? श्रोता, सुन्नेवाला है, जसलाई सुनाइन्छ त्यो वाला पक्ष है। तर अब थर्ड पर्सन भनेको चाहिँ के हुन्छ त? फेरि हेर्नु, थर्ड पर्सन चाहिँ के हुन्छ त? अरू नै कोही हुन्छ कि, बोल्नेवाला पनि हुँदैन, सुन्नेवाला पनि हुँदैन है, त्योभन्दा बाहेकको अलग्गै हुन्छ, अलग्गै कोही हुन्छ। त्यस्तोलाई चाहिँ के भनिन्छ फेरि? थर्ड पर्सन है, तेस्रो पक्ष। तेस्रो पक्ष भनेको जस्तै उहाँसँग म बोलिरहेको छु भने म के भएँ? First person. उहाँ सुन्ने मान्छे को हुनुभयो? Second person. मैले यहाँ चाहिँ हामी दुईजना चाहिँ अनितासीको कुरा गरिरहेछौँ भने उहाँ के हुनुभयो फेरि? Third person. यस्तो कुरालाई इङ्गित गर्न खोजेको हो कि यो कहिले चाहिन्छ भने हामीलाई, मैले किन यसरी बुझाएको हो भने इन्डाइरेक्ट स्पिच पढिन्छ नि, अप्रत्यक्ष कथन, इन्डाइरेक्ट स्पिच हो, त्यति बेलामा चाहिँ हामीलाई यो चाहिन्छ। खान्जा भव, खान्जा भव भनेको के हो? अप्रत्यक्ष कथन हो। त्यो सिक्ने बेलामा चाहिँ हामीलाई यो चाहिन्छ, त्यही भएर मैले यति बुझाएको हो क्या यो है। यो किन चाहिन्छ होला, यो किन बुझाइरहेको होला भन्ने पनि लाग्ला कसैलाई, त्यही भएर मात्रै भनेको है। ल, अब यो थर्ड पर्सन भनेको चाहिँ के हो त? तेस्रो पक्ष, बोल्ने र सुन्ने होइन कि त्योभन्दा बाहेक अरू कसैको अर्को पक्षको कुरा गरिराखिया भने त्यस्तो पक्ष चाहिँ के हुन्छ? थर्ड पर्सन हुन्छ है। जस्तै ख भनेको के हो त? त्यो। खु न्य भनेको चाहिँ के हो त? उनी। ख दुल भनेको चाहिँ के हो त? तिनीहरू। अनि इगत भनेको के हो त? यो कुरा। खगत भनेको के हो त? त्यो कुरा। छगत भनेको के हो त? ऊ त्यो कुरा है।
अनि यी कोत भनेको के हो त? यो ठाउँ, खोत भनेको ठाउँ हो नि। अनि छ कोत भनेको के हो त? ऊ त्यो ठाउँ। खगोत भनेको के हो त? त्यो ठाउँ। त्यस्तै यगी भनेको के हो त? यहाँ। खगी भनेको के हो त? त्यहाँ। छगी भनेको के हो त? ऊ त्यहाँ है। इरन भनेको के हो त? यस्तो। खुरन भनेको के हो त? त्यस्तो। यो थर्ड पर्सन त धेरै हुन्छ। अब यहाँ हामीले अलिकति बुझ्न पर्ने हेरे, कन्फ्युज पनि हुन सक्छ तपाईँहरूलाई। यहाँ चाहिँ नामको पछाडि के लगाएको छ? सी। यस्तो सबै नामको पछाडि सी लगाएर हामी सेकेन्ड पर्सन बनाउन सक्छौँ। त्यस्तै नामको पछाडि सी लगाएर अथवा यहाँनिर अर्को पनि थपौँ, निम लगाएर पनि। निम भनेको के हो त? ज्यू भनेको हो के, ज्यू, म्यानेजर ज्यू, साउ ज्यू, अनि क्याप्टेन ज्यू भन्नु पर्यो नि त हैन। हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ त? ज्यू भन्नलाई निमले काम गरिरहेको हुन्छ। त्यस्तै यो थर्ड पर्सनमा पनि लागू हुन्छ। यो चाहिँ के हुन्छ त? सेकेन्ड पर्सनमा पनि आयो, थर्ड पर्सनमा पनि आउँछ। किन भन्दा साकीसी, मैले साकीसी भन्न सकेँ नि है, साकीसी 무엇을 하고 있어요 भनेर सोध्न सकेँ नि हैन। के भनेको त? साकीजी मैले के गरिरहनु भएको छ अहिले भनेर सोधे हो नि त। के हो त? म बोल्नेवाला भएँ, सोध्नेवाला, उहाँ सुन्नेवाला हुनुभयो है। म फर्स्ट पर्सन भएँ, उहाँ सेकेन्ड पर्सन भयो। सेकेन्ड पर्सनलाई सम्बोधन गर्दाखेरि प्रयोग हुन्छ। त्यस्तै तर अरू कसैको कुरा गरिरहेछ भने हामीले साकीसी र म कुरा गरिरहेछौँ, पारसीको कुरा गरिरहेछौँ हामीले भने उहाँ चाहिँ के हुनुभयो त? थर्ड पर्सन हुनुभयो है। थर्ड पर्सनमा पनि प्रयोग हुन्छ। डट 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 सी चाहिँ के हुन्छ त? जी चाहिँ केमा पनि प्रयोग हुन्छ त? थर्ड पर्सनमा पनि प्रयोग हुन्छ है। त्यस्तै डट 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 निम पनि के हुन्छ त? यो पनि थर्ड पर्सनमा पनि प्रयोग हुन्छ है। अब थर्ड पर्सनमा प्रयोग हुने त कति छ, कति धेरै कुराहरू छ। किन भन्दा नाम भनेको अघि हामीले माथि पढिसक्यौँ नि, चिज, वस्तु अनि जाति, द्रव्य हैन, यावत कुराहरू छन्, ठाउँ स्थानवाचक हैन, समयवाचक सबै छ पढ्यौँ त हैन। तिनीहरूलाई सम्बोधन हुने गरी आउने वर्डहरू सबै के हो त? थर्ड पर्सन हो है। अब त्यसलाई त हामी जेलाई पनि प्रयोग गर्न सक्छौँ हैन। त्यही कारणले यो थर्ड पर्सन त कति हुन्छ कति सीमै छैन, अनलिमिटेड। ल, फर्स्ट पर्सन बोल्नेवाला, यो के हो त? बोल्नेवाला, बोल्नेवाला हो नि, यो बोल्नेवाला पक्ष, अनि यो सुन्नेवाला पक्ष हो नि हैन। अनि यो चाहिँ प्रसङ्ग उठ्ने पक्ष, कुरा काट्ने भने पनि हुन्छ, उठ्ने पक्ष, जसको प्रसङ्ग उठेको छ है, प्रसङ्ग उठेको पक्ष जो हो, मान्छे पनि हुन सक्ला, चिज वस्तु पनि हुन सक्ला, स्थान पनि हुन सक्ला। धेरै थियो नि त अघि हामी मेङ्सा पढ्दाखेरि हैन, ती मेङ्साहरू जेसुकै मेङ्साको पनि सट्टामा आउने भयो नि त यो त हैन। हो, त्यस्तो खालका शब्दहरूलाई सम्बोधन गर्दाखेरि चाहिँ के हुन्छ त? यी थर्ड पर्सन हुन्छन् हैन। त्यही भएर थर्ड पर्सन त धेरै हुन्छ है, अधिकांश हुने कुरा हो।